Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू आज भुन्टीको नयाँ भाग लिएर उपस्थित भइसकेको छु भने साथीहरू आज भने साथीहरू सोचिरहेका छन् भुन्टीले पक्कै पनि भूपेन्द्रलाई एक झ्यापट हानेर कानको जाली फुटाइदिइसकेको अवस्थामा। तर भुन्टी मात्र नभएर साथीहरू त्यहाँनिर भने सुकुमाया हुन्छन् साथीहरू। सुकुमायाले भने साथीहरू आफ्नो मितिनीको बदला यसरी लिँदैछन् साथीहरू। पक्कै पनि साथीहरू सुकुमायाको काम तपाईँहरूलाई कस्तो लाग्यो त, जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानुहोला साथीहरू। भुन्टीले भने भूपेन्द्रलाई एक झ्यापट हानेर भने साथीहरू एकदमै कानको जाली फुटाइदिइसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा साथीहरू अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुन्छ भने साथीहरू विनम्रको अनुरोध गर्दछु साथीहरू, सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला साथीहरू।
हालौँ त।
भुन्टी, यस्तो बिरामी मान्छेलाई हात उठाएर तिमीले ठिक गरेनौ।
ओहो, हेर्नुहोस् जेठाजु दाइ, के ठिक के नठिक भन्ने कुरो तपाईँले मलाई सिकाइरहनु पर्दैन। तपाईँले आफ्नो भाइलाई सिकाउनु पर्छ ठिक र बेठिक भन्ने कुरो। तपाईँ त्यहाँ चुकिसक्नु। भाइलाई सिकाउने बेला केही नसिकाउनु, अनि अहिले मलाई आएर राम्रो र नराम्रो, ठिक र बेठिक भन्दा सिकाउने होइन। तपाईँले देख्नु भएन कति सोझी थिएँ म। जस्तो एउटी सोझी केटीलाई बिहाएर ल्याए, अहिले आएर यस्तो उग्र चण्डी कालीको रूप धारण गर्न बाध्य बनाउने मान्छे यही हो। आफ्नो भाइले यति सोझी बुहारी घर हुँदा हुँदै बाहिर केटी घुमाएर केटीलाई घर ल्याएर राख्दा समेत तैँले गलत गरिस्, खुरुक्क यसलाई निकालिदिइहाल भनेर भाइलाई फर्काउन नसक्ने, त्यो केटीलाई झ्याप समातेर निकालेर पठाउन नसक्ने। अब आफूले त निकाल्न सक्नु भएन, केटी मान्छेलाई के हात हाल्नु भन्ने सोध्नुभयो होला। तपाईँको श्रीमती होइन? तपाईँको श्रीमतीलाई यसलाई घाँटिया समातेर गलातेर निकाल्दे, अर्का घर नबिगार भन् भनेर तपाईँले सिकाउन सक्नुहुन्थेन? सिकाउन सक्नुभयो? आज यो दिन
साथीहरू यता सुकुमायाले भने साथीहरू कसैले पनि छोड्दै छैनन् साथीहरू, आफ्नै जेठाजुलाई पनि साथीहरू कुरामा कुरा आउँदाखेरि पनि पछि चाहिँ परेको छैनन् सुकुमाया साथीहरू। किनकि साथीहरू जे जस्तो भए पनि यता भने साथीहरू पक्कै पनि भुन्टीको जेठाजु भने साथीहरू एकदमै राम्रो व्यक्ति हुन् साथीहरू, सत्यलाई साथ दिने मान्छे हुन्। तर पनि साथीहरू भुन्टीमाथि कहिले पनि नराम्रो व्यवहार गरेको छैनन् यता भुवन अनि भुवनका बुवाले पक्कै पनि साथीहरू। तर भने यता सुकुमायाले भने साथीहरू फेरि पनि साथीहरू आफ्नो जेठाजु यानि कि भुन्टीको जेठाजुलाई नाना थरीका कुराहरू सुनाइरहेका छन् यानि कि सिकाइरहेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। के साथीहरू अब भने पक्कै पनि साथीहरू अब भने यो भागमा पक्कै पनि सुकुमायाले भुन्टी अनि भूपेन्द्रको डिभोर्स गरेर भुन्टीलाई आधा सम्पत्ति दिलाउँछन् त? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानु होला त।
त नत्र यो मान्छेको त बुद्धि बिग्रियो, तपाईँको त बुद्धि थियो नि, कहाँ गयो त्यति बेला बुद्धि? यही भएर मलाई ठिक बेठिक सिकाउनु अगाडि आफ्नो भाइ कस्तो छ भन्ने कुरो विचार गर्नुहोस्। तपाईँकी श्रीमतीलाई मलाई कतिखेर यो घरबाट निकालौँ र त्यो जेरीलाई यो घरमा भित्र्याउँ भएको छ। आफ्नो इच्छा पुरा गर्नलाई, आफ्नो स्वार्थ पुरा गर्नलाई जेरीलाई कतिखेर आफ्नो देवरसँग बिहा दिउँ भनेर तपाईँकी बुढी लागि परेछिन्। बुढी त लाउनु पहिला है।
खोज्या हो भुन्टी, खोज्या हो, नसक्या हो। तिमीले पनि देखेकै छौ त। अहिले यसलाई धेरै नै गाह्रो भयो जस्तो छ। तिमी चुप लागेर बस।
किन चुप लाउने? एक झापड खान गाह्रो हुन्छ? हामीलाई परे गाह्रो साह्रो कसले देख्छ? बोल्छु म। जब
कतै साथीहरू भुन्टीको जेठाजु यानि कि भुवन अनि सुकुमायाको फेरि पनि साथीहरू यहाँ फेरि पनि साथीहरू फाइटिङ चल्छ जस्तो छ साथीहरू। सुकुमायाले भने अहिले कसैले पनि छोड्दै छैनन् साथीहरू, आफ्नै श्रीमान भूपेन्द्रलाई पनि साथीहरू हात उठाएर भने एक झापड दिएर कानको जाली पनि फुटाइदिन लागिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। के साथीहरू अब भने सुकुमायाले कस्तो खालको बदला लिन्छन् त? पक्कै पनि उता भीम अनि भीमका आमा यानि कि बालकुमारीलाई पनि साथीहरू जेल पठाइदिइसकेका छन्। अब भने भुन्टीका सबैजना दुश्मनहरूलाई सुकुमारले एक एक गरी बदला लिनेछन्। बाँकी एकजना छन् जेरी। जेरीलाई पनि साथीहरू त्यसै चाहिँ छोड्नु हुँदैन। जेरीकै कारणले गर्दाखेरि भुन्टी र भूपेन्द्रको सम्बन्धमा दरार आएका हामीले देख्न सकिन्छ साथीहरू। त आजको भाग एकदमै साथीहरू धमाकेदार छ साथीहरू, एकदमै ट्विस्ट बनेको छ, इन्ट्रेस्टिङ छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला र भिडियोलाई लाइक गर्दै जान नभुल्नुहोला है त।
जबसम्म मैले आफ्नो पाउन पर्ने अधिकार पाउँदिनँ नि तबसम्म मेरो आवाजलाई कसैले पनि दबाउन सक्दैन। म बोलेको सुन्न सकिँदैन भनेदेखि आफ्नो बाटो लाग्ने, मेरा आँखा अगाडिबाट भाग्ने है जेठाजु। लु हिँडिहालौँ त, मुरुक्क हिँड्ने। अहिले मैले भने मानेर हिँड्ने न अटेरी भएर बस्यो भनेदेखि घिसार्दै लछार्दै पछार्दै लान्छु म अदालतसम्म। अलिअलि निको भइसके शरीर फेरि घिस्रेर गएर चोटै चोट बनाउन मुन्छ भनेदेखि जिद्दी भएर बस्ने, नत्र भने चुप्प लाएर बाटो लाउने। हिँडिहालौँ त।
तेरो दादागिरी अति भयो। म अदालत त जान्छु, तर तैँले म माथि गरेको यो हिंसाको विरुद्धमा तैँमाथि केस हाल्छु म।
ए केस हाल्ने? हुन्छ हुन्छ, लडेर तालु सालु
पक्कै पनि साथीहरू अब भने हामीले अहिलेको भागमा देख्न सकिन्छ कि साथीहरू सुकुमारले अब भुन्टी अनि भूपेन्द्रको सम्बन्धमा साथीहरू डिभोर्स गर्ने योजना बनाइसकेका हामीले देख्न सकिन्छ साथीहरू। तपाईँहरू को को खुसी हुनुहुन्छ त आजको भागमा? पक्कै पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भनेमा अब समाप्त हुने सम्भावना बढी, सम्भावना भन्दा पनि साथीहरू हुनेछ साथीहरू। यता सुकुमारले भने भूपेन्द्रले अदालत लाने छन्। अब साथीहरू हेर्दै जाउँ, भिडियो एकदम इन्ट्रेस्टिङ छ साथीहरू। हाम्रो च्यानलमा यदि पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला र यदि साथीहरू अहिलेसम्म अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र कमेन्ट्समा कमेन्ट गरी पठाउनुहोला। भुन्टी र भूपेन्द्र छुटेको राम्रो या नराम्रो र साथीहरू भिडियोले सक्दो सेयर पनि गर्दै जानु होला है त।
खुइलेर घाउै घाउ आएर अलिअलि बाँकी छ क्यारे कि सबै खौरेर हाल्दै हुन्छ। धम्की दिने, थर्काउने, डर देखाउने नि तरिका हुन्छ नि। आफूले के के गरेछु बिर्सिने, अनि मैले यति भन्दाखेरि ओहो मेरा विरुद्ध केस हाल्ने। हुन्छ हुन्छ, कसले जित्दो रहेछ केस, गएर हेरौँ न त। ल जाऊँ त, छिटो छिटो।
उति बेला मैले भने मानिदिएको भए यो भुन्टीको उग्रचण्डीको रूप हेर्नु पर्थ्यो। अझ उसको दादागिरी बढेको बढी छ। किन आजै अदालत गएर केस मिलाएर आउनुपर्छ। म लिएर जान्छु तँलाई।
भुवन, मलाई
पक्कै पनि साथीहरू भुवनले भने अब साथीहरू भुन्टीले जसो भनेका छन् यहाँदेखि साथीहरू भुवन अनि भूपेन्द्रको परिवारले भुन्टीलाई र सुकुमायालाई चिनेको छैनन्। सुकुमायाले जस्तो भनेको छन् भुवनलाई, भुवनले पनि त्यस्तै गरेका छन्। अब अदालत गएर पक्कै पनि साथीहरू जित कसको होला त, सुकुमायाको हुन्छ या भूपेन्द्रको? पक्कै पनि साथी यहाँनिर भने एकदमै साथीहरू ठुलो इन्ट्रेस्टिङको कुरा छ साथीहरू। डिभोर्स त अवश्य हुन्छ र डिभोर्स भएसँगै अहिलेको कानुनमा भने साथीहरू पक्कै पनि भुन्टीले आधी अंश त पाउने नै छन्, तर यो कुरा जायज छैन भूपेन्द्रलाई। के अब भने भूपेन्द्रले कस्तो खेल खेल्छन् उता भने साथीहरू भूपेन्द्र र जेरी एकजुट भएर साथीहरू भुन्टीलाई पक्कै नै नराम्रो देखाउने योजना बनाएका थिए, त्यो पनि असफल भइसकेका छन् भने साथीहरू पक्कै पनि जित कसको होस् जस्तो लाग्छ तपाईँलाई साथीहरू? कमेन्ट्समा कमेन्ट गर्दै जान नभुल्नु होला।
तिमीसँग एउटा सल्लाह गर्नु छ। भूपेन्द्र बाबुलाई लिएर तिमी कहाँ जान्ला?
कहाँ जानु नि? अदालत जान्ला।
आज अदालत गएर यिनीहरूको केस मिलाइदिएर आउनु पर्यो।
ल ठिक छ जाऊ, तर तिमीले त्यहाँ अदालतमा त्यसले हामीमाथि गरेको अन्याय अत्याचारको विरुद्धमा पनि कुरा राखेर आऊ। त्यसले कुनै पनि हालतमा अंश पाउनु हुँदैन नि फेरि। हुन त तिमीले के राम्रोसँग कुरा गर्छौ र म पनि जान्छु तिमीसँग।
पर्दैन के जान पर्दैन, म गएर मिलाएर आउँछु। तिमी गयो भने त बन्न लागेको केस पनि बिग्रिन्छ, अझ एउटा थपिन्छ। म आज यो केस जसरी भए पनि टुङ्गाएर आउँछु, तिमी चुप लागेर बस। हिँड।
मेरो पैसा के गयो त?
तल छ क्या तल तेरो पैसा कि हिँड। त्यो पनि एउटा भुन्टी लाउनुसम्म दिनुपर्ने होला, ती तल छ हिँड।
यसले के पो टुङ्गो लगाउला, म पनि जान्छु।
जाने गएर चौकीको हावा खान हुन्छ भने जाने, नत्र चुप्प लाएर बस्दा हुन्छ नानी। मैले तिमीहरूलाई बेलुका त्यहाँ भान्सा पकाएर खान दिइनँ, तिमीहरूको भान्सा छुट्टै गरिदिएँ भन्दा तर खुब मैले अन्याय अत्याचार गरेर झैँ लाखा होइन। मैले अन्याय अत्याचार गरे कुरा गरेर गर्ने होला होइन, हामीलाई पकाएर खान दिइनँ, हामीलाई यस्तो गरे भने। तैँले त मलाई खान पनि दिएकी थिइन्, तर मैले त भान्सा मात्रै अलग गरेको थियो, चामल सामल भाँडाकुँडा सबै छुट्टै दिएकी थिएँ। पकाएर मुखै लिएर खोज्दिनँ त म सक्दिनँ, हात खुट्टा
पक्कै पनि साथीहरू यता जेरी पनि सरी साथीहरू श्रेया पनि जाने प्लान थियो, तर भने साथीहरू भुन्टीले भने भित्रभित्रै थर्काइदिइसकेका छन्। भुन्टीले साथीहरू अब भने यसरी थर्का छन् कि साथीहरू श्रेयालाई अब श्रेया जाने छैनन्। पक्कै पनि साथीहरू यस्तो उल्लु यस्तो साथीहरू मान्छे नचिने भूपेन्द्रको परिवार छन्। भुन्टीको र सुकुमायाको भनेर अझै पनि छुटाउन सकेका छैनन् साथीहरू। यहाँ खेल भने एकदम इन्ट्रेस्टिङ छ साथीहरू। हुन त जित पक्कै पनि साथीहरू सुकुमायाकै हुनेछ भनेर हामीलाई विश्वास छ साथीहरू। र साथीहरू विशेष कुरा त यस्तो छ कि साथीहरू भुन्टी अनि भूपेन्द्रको जोडी भने खासै नछुटेको भए राम्रो हुन्थ्यो होला झैँ लाग्छ। किनभने साथीहरू भुन्टी बाघ भन्ने बित्तिकै हामीले भूपेन्द्र अनि भुन्टी भनेर चिन्न सकिन्थ्यो, तर भने साथीहरू अब भने भुन्टी र भूपेन्द्र नै रहेनन् भने साथीहरू टेलिसिरियल अलिकति खल्लो हुने सम्भावना बढी हामीले देख्न सकिन्छ। तपाईँहरूलाई कस्तो लाग्छ त साथीहरू? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नु होला है त।
सग्ला भए उनीहरूले आफै पकाएर खाने हो। त्यही भएर अहिले म तेरो कोही र भूपेन्द्र भन्ने मात्रै अदालतमा जाने हो। त त्यहाँ गएर ठुलो कुरा गर्छ नि तै फस्टिस चौक्याङ गरेर बस्छस्। त्यही भएर चुप्प लाएर घरै बस है सेरिया, यसमा तेरो भलो हुन्छ।
अरे शिव, के चाहिँ गर्ने होला? होइन, यो अनपढ गवारलाई अलिक कानुनका कुरा कसले सिकायो? होइन, बिचमा कानुनका कुरा पनि गरेर टोपल्छ। यसलाई त मैले तल आउन जानेको छु, यसलाई उचाल्ने पक्कै कोही न कोही छ। यत्रो सम्पत्तिमा यो रजाइ गर्न खोज्ने, मैले मरि मरि दुःख गरेर कमाएको पैसा यसले भूपेन्द्रको नाममा छ भनेर घर लप्पै आदि खानलाई यसलाई मैले जानेको छु। केही न केही रहस्य चाहिँ पक्कै छ, यसलाई उचाल्ने कोही छ। यो रहस्य त म पत्ता लगाएरै छोड्छु।
साथीहरू यता जेरीले सत्य तथ्य कुरो पत्ता लगाउँदा ओर्दा साथीहरू सुकुमायाको काम तमाम भइसकेको हुन्छ। र जे भए पनि साथीहरू सत्य तथ्य पत्तो लाए पनि साथीहरू मेन अब सुकुमायाको पनि सोच अनुसारै भुन्टीको सोच अनुसार नै सुकुमायाले गरेका हुन्। र यता पनि साथीहरू हामीले देख्न सकिन्छ बालकुमारी अनि भीम भने जेलबाट छुटिसकेको अवस्थामा देखिन्थ्यो गत 2 हप्ता अगाडि भने साथीहरू सुकुमायाले यस्तो राम्रोसँग सबक सिकाएका थिए। अब भने अलिक सुध्रिन्छन् कि फेरि पनि त्यस्तो नै छन् त बालकुमारी र यता भीम। सुनौँ त साथीहरू एकैछिन।
मायाले हामीलाई चौकीमा लगेर थुनाएको कुरा त गाउँभरि हल्ला भइसक्यो होला। अब हामीले गाउँलेहरूको अगाडि कसरी मुख देखाउने?
मुख किन देखाउनु पर्यो आमा? मुख देखाउनै पर्दैन। अब भएभरको सारा सम्पत्ति पोको पारेर तपाईँकी भुन्टी बुहारी बाटो लागिहाल्छिन् होला। अब बुहारी नै बाटो लागेपछि सम्पत्ति सारा लिएर गएपछि गाउँमा चाहिँ के खान बस्नु पर्यो? मैले पहिला नै भनेको थिएँ, मेरो भागको अंश अलिकति छुट्याइदिनु, अलिअलि पैसा खोजेर मलाई विदेश पठाइदिनु भनेर। तर मेरो कुरा कसैले सुनेको होइन। अब
साथीहरू यता भने भीम पनि हार मानिसकेका छन्। अब भने साथीहरू उता भने भूपेन्द्रले भने भूपेन्द्रको श्रीमती यहाँ कि भुन्टीले भने अब भने सम्पत्ति लगेर यहाँ बस्दैनन् भन्ने खालको कुरो गरेर भन्यो। अब भने साथीहरू रोकछेकको बाटो कुनै पनि त्यस्तो भनेका छैनन् भीमले। पक्कै पनि साथीहरू जेलमा गइसकिसकेपछि अलिकति भए पनि दिमाग आउनुपर्ने र लाग्छ साथीहरू, दिमाग हल्का हल्का आइसकेको जस्तो लाग्छ। र विशेष गरी भने साथीहरू यता भने कसरी छुट्यो त भीम अनि बालकुमारी। पक्कै पनि साथीहरू जित भने अवश्य सत्यको हुन्छ भनेर भन्थ्यौँ हामी साथीहरू पहिलेबाट नै, तर भने अहिले यहाँ त्यस्तै भइसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। साथीहरू आजको भाग तपाईँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला साथीहरू। पक्कै पनि साथीहरू आजको भाग तपाईँलाई मन परेको छ भनेर आशा गर्दछु साथीहरू। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ साथीहरू। र अझै पनि साथीहरू हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई लाइक कमेन्ट गर्दै भिडियोलाई सक्दो सेयर पनि गर्न नबिर्सिनुहोला साथीहरू। यदि भने म बिदा हुन चाहन्छु साथीहरू, अर्को भिडियोमा भेट्ने बाचाको सहित भने साथीहरू अहिले बिदा हुन चाहन्छु। हस् साथीहरू, शुभ दिन है त।
सबैको आफ्नै तरिकाले बन्दोबस्त भइसकेकै छ। बिजोग त मेरै त हुने भयो नि यहाँ।
तेरो मात्रै बिजोग हुन्छ, हाम्रो चाहिँ हुँदैन। अब बुढेसकालमा कहाँ जानु? कत्रो इज्जत थियो यो बालकुमारीको गाउँमा, कत्रो मान सम्मान थियो। अब त बालकुमारी चौकीमा झाकेर आएकी रे भनेर गाउँलेहरू सबैले खिसी गर्छन् होला।
तपाईँलाई आफ्नो मात्रै चिन्ता छ है आमा? छोडिदिनुहोस् यो सबै कुरा, पहिला फटाफट घर जाउँ।